नेपाल रेडक्रस सोसाईटी संखुवासभाले सभापोखरी गाउँपालिका 1 र 2 मा पर्ने धुपु गाउँमा एक घर एक धारा अभियान अन्तर्गत 400 घर परिवारका लागि घर घरमा धारा निर्माण गरेको छ। खानेपानी पहुँचलाई सुनिश्चित गर्न सुरु गरिएको अभियानले धुपुका बासिन्दाहरूको दैनिकीमा सहजता ल्याएको छ। एक रिपोर्ट।
5 वर्ष अघिसम्म धुपुकी 60 वर्षीय मन्जु शर्मा खानेपानी लिन झिसमिसेमा आधा घण्टा तल रहेको कुवामा पानी भर्नु जानुहुन्थ्यो। खानेपानी लिएर आउँदासम्म बिहानको 7 बजिसकेको हुन्थ्यो। केही वर्ष यता धुपुमा खानेपानी सहज उपलब्ध भएपछि यो समस्या अहिले हटेको छ। गाउँमा भएको एउटा कुवाबाट 60 परिवारले खानेपानी प्रयोग गर्दा धेरै समस्या हुँदै आएको अर्का स्थानीय केदार अधिकारीले बताउनुभयो। अहिले उहाँको घरको आँगनमै धारा जडान भएको छ।
पानीहरू अहिले हामीलाई खानको लागि अत्यन्तै सुविधा पनि भएको छ र पहिलाको समयभन्दा अहिले चाहिँ हामीले अब के भन्नु 90% चाहिँ हामीले एकदमै सुविधा पाएको छौँ।
यहाँ लगभग 50-60 घरलाई एउटै मात्रै कुवा हो। त्यो कुवामा पानी नपुगेर तल खेतमा खोल्सामा गएर ल्याउनु पर्थ्यो, बिजोग थियो पानीको। अहिले धेरै सुविधा छ, सबैजनाले पानीले गर्दाखेरि वरपर नगरिकन आफ्नो काम गर्न सबैले पाएको छ। पानीका लागि त्यस्तो टाइमले मान्छेले दौडधुप गर्नु परेको छैन, समय बचत भएछ अनि सरसफाइमा बहुत राम्रो भएछ। पानी नभएपछि बच्चाहरू बिछाउन आफ्नो लुगा तलमाथि घरमा पानी खाने मात्रै पानी बोकेर ल्याउने गरिन्थ्यो।
पहिला पहिला हामी राति नै उठेर जानु पर्थ्यो पानी लिन। पानी बोकेर आउँदा हैरान भइन्थ्यो नि। त्यसो त पानी भिड हुन्थ्यो, धारामा पालै पालो गर्नु पर्थ्यो। राति नै पानी लिएर आउँदा धेरै बेर लाग्थ्यो, समस्या हुन्थ्यो, साह्रो पर्थ्यो। अहिले धेरै सुविधा छ।
नेपाल रेडक्रस सोसाइटीले स्थानीय सरकारसँग सहकार्यमा खानेपानी सरसफाई स्वच्छता प्रवर्धन एवं विपद जोखिम न्यूनीकरण परियोजना सञ्चालन गरेको छ। स्वच्छता, स्वास्थ्य र जीवनस्तर उकास्ने उद्देश्यका साथ अघि बढाइएको यो कार्यक्रमबाट करिब 728 घरधुरीले प्रत्यक्ष लाभ लिनेछन्। धुपुका विभिन्न स्थानका 3वटा मुहानमा ट्याङ्की निर्माण गरेर स्थानीयको घर घरमा धारा पुर्याइएको छ। उनीहरूले पानी प्रयोग गरे बापत महसुल समेत बुझाउनु पर्दैन।
विशेष गरेर चाहिँ 1078 घर छ हाम्रो एक नम्बर यो सभापोखरी गाउँपालिका 1 र 2 वडामा, हाम्रो यो धुपु डक एरिया र बेतलब एरिया 1078 घरमा हामी प्रत्येक घरमा पानी पुर्याउँछौँ, प्रत्येक घरमा शौचालय पुर्याउँछौँ। धेरै खर्च गर्दा पनि पार नलगाएपछि हामीले त्यो पुरानै योजनाको केही पाइपहरू चलाएर यो सब योजनाको पुरानै ट्याङ्कीहरू हामीले जिम्मा लिएर सञ्चालन गरेका छौँ। र यो सञ्चालन गर्ने क्रममा हाम्रो स्थानीय जनताहरूले यो पनि यसपालि फेल खान्छ भन्ने कुरा थियो, तर धाराहरू बनिएपछि चाहिँ उनीहरू एकदम खुसी भएको छ रेडक्रससँग र कोरिया रेडक्रससँग।
6वटा विद्यालयमा ट्याङ्कीसहित 726 धारा निर्माणका लागि 3,82,35,000 रुपैयाँ खर्च हुने रेडक्रसले जनाएको छ। रेडक्रसको 50%, सभापोखरी गाउँपालिकाको 30 र समुदायको 20%को लागत साझेदारीमा आयोजना सञ्चालन गरिएको हो। लामो समय पानीकै अभावमा समस्या भोग्दै आएका स्थानीयले अब भने घर आँगनमै धारा पाएपछि राहतको महसुस गरेका छन्।